Naughty, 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 naughty baby sitting, के भन्छ, मलाई कस्तो भन्न नआएको, बिसाइड मी, बिसाइड मी भन्छ कि के भन्छ?
Beside me.
Beside me त हो नि, होइन?
बिहाइन्ड भनेको पछाडि, beside.
Naughty, naughty baby is sitting beside me.
Naughty, naughty baby sitting beside me.
के गर्नु? Hi everybody, welcome back to my channel. I hope you all are doing great. If you are new to my channel, please don't forget to subscribe my channel. So अहिले चाहिँ दुबईमा 8:30 भएको छ रातिको। अनि हामी चाहिँ एक दुईवटा काम छ, त्यही भएको भएर चाहिँ बाहिर निस्केको छौँ। आजको मोस्ट इम्पोर्टेन्ट काम भनेको चाहिँ मेरो देवर बाबु चाहिँ नेपाल जाँदै हुनुहुन्छ, अनि हामीले चाहिँ उहाँलाई चाहिँ एयरपोर्ट ड्रप गर्नुपर्ने छ, होइन? अनि अरू एक दुईवटा काम छ। सो आज चाहिँ मैले लेट भ्लग स्टार्ट गरेको छु। अनि साँच्ची भन्नुपर्दाखेरि चाहिँ दुबईमा चाहिँ मान्छेहरू चाहिँ अब दुबईमा चाहिँ राति नै घुम्न निस्किन्छ क्या, किनभने दिउँसो एकदमै गर्मी हुन्छ नि त। अनि यहाँ चाहिँ अब रमाइलो गर्नको लागि निस्किने भनेको नि राति नै हो, होइन? अनि yeah baby, please don't shout, baby. Yeah, ममाले भन्छु नि त, you don't need to shout, okay? Okay, good boy. अनि त्यही हो, अब मैले अघि तपाईँहरूलाई भनिहालेँ, आजको हाम्रो मोस्ट इम्पोर्टेन्ट काम भनेको चाहिँ मेरो देवर बाबु नेपाल जाँदै हुनुहुन्छ, अनि हामी चाहिँ उहाँलाई एयरपोर्ट ड्रप गर्नको लागि चाहिँ जाँदैछौँ। अनि त्यसपछिबाट त्यही नै हो, अब यताउति के हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई यो भ्लगमा देखाउने नै छु। सो स्टे ट्युन गाइज, यो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हामी चाहिँ अहिले मेरो हस्बेन्डको साथीको रुम भएको ठाउँमा चाहिँ आइपुग्यौँ। अनि हामी चाहिँ एयरपोर्ट नजानु पर्ने भयो। जस अब एयरपोर्टमा चाहिँ देवर बाबुलाई छोडिदिने चाहिँ हाम्रो प्लान थियो, तर अब हामी नजाँदा पनि हुने भयो, किनभने देवर बाबुको चाहिँ मामा पनि सँगै जानुहुने रहेछ नेपाल, हामीले चाहिँ भर्खर थाहा पायौँ। अनि उहाँ चाहिँ हाम्रो लाइक मेरो हस्बेन्डको चाहिँ ला।
है, म त देख्दैन भन्ने सोचेको।
छोड्दै लिमिट, केही हुँदैन। सो त्यही नै हो, अब हामी चाहिँ एयरपोर्ट जाँदैनौँ होला, हामी चाहिँ अब डाइरेक्ट एकछिन अब आइहाल्यौँ, होइन? अनि अब एकछिन मेरो हस्बेन्डले साथीलाई भेट्नुहुन्छ, अनि त्यसपछि भेटघाट गरेर अनि हामी चाहिँ फर्किन्छौँ।
बेबी।
त्यही नै हो। अनि के भन्दै थिएँ मैले, बिर्सेँ।
पार्किङ लाइट कसरी बाल्छ?
मैले के भन्दै थिएँ बेबी? अनि तिमी त मामासँग रिसा रिसाइ गर्छ, नरिसाउला। त्यसो फुडहरू फाल्नु हुँदैन। फुडहरू फाल्यो भने फुडले तिमीलाई म अबदेखि कहिले माया गर्दिनँ भन्छ फुडले। नफाल है, ओके ओके भन। अनि त्यही हो, अब उहाँ चाहिँ हाम्रो मेरो हस्बेन्डको चाहिँ अब आफ्नै रियल अब एउटै आमाको सन्तान भन्छ नि, आफ्नै ब्रदर चाहिँ होइन, अब कजन ब्रदर, रिलेटिभ ब्रदर भनौँ न। अनि उहाँ चाहिँ यहीँ नै बसेर पढ्दै हुनुहुन्थ्यो क्या। अनि अब चाहिँ उहाँ नेपाल फर्किँदै हुनुहुन्छ। अनि कति डिस्टर्ब गरेको क्या तिमीले त मलाई, छ्या।
मैले?
घरि के बोलिरहेको हुन्छ, आएर डिस्टर्ब गरे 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 गर्छ। मेरो चाहिँ एकदमै मुड स्विङ भइरहेको छ, किनभने I'm on my period। अनि मलाई अलिकति पेट पनि दुखिरहेछ। अनि म पिरियड भयो भने चाहिँ मलाई यस्तै हुन्छ क्या, एकदम धेरै मुड स्विङ हुन्छ मलाई। अनि आज खासै सन्चो पनि छैन। अनि अब जस अब उहाँको पनि रिलेटिभ्स कोही पनि छैन नि त यहाँ, अनि हामी नै हो। अनि जाऊँ न त अब छोडिदिउँ भन्ने हिसाबले चाहिँ छोडिदिन लागेको थियौँ, तर अब नछोड्नु पर्ने भयो। अब ठिकै छ, अब मेरो नि बेबी छ होइन, अब उसलाई लिई हामी एयरपोर्ट जानुपर्ने हो, अनि ढिलो पनि हुन्छ नि त। अनि त्योभन्दा अब ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ, ठिकै भयो होइन। अब हामी चाहिँ अब मेरो हस्बेन्डको साथीलाई भेटेर अनि एकछिन गफसफ गरेर अनि त्यसपछि हामी फर्किन्छौँ। अनि त्यही नै हो, आजको भ्लग चाहिँ त्यस्तो स्पेसल केही पनि थिएन, अब यही नै हो, जे हो यही नै हो। अनि एक्चुली हामीले चाहिँ मेरो मदर इन लको लागि चाहिँ फोन पनि पठाउनु पर्ने थियो क्या नेपालमा। अनि त्यही भएर त्यो फोन पनि दिनु छ। अनि हामी देवर बाबुलाई भेटेर फोन दिन्छौँ, अनि उहाँलाई चाहिँ बाई भन्छौँ होइन। अनि त्यसपछिबाट हामी घर फर्किन्छौँ। अरू एक्स्ट्रा अरू केही गऱ्यो भने चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। सो फुल वाच गरिदिनु होला भिडियोलाई।
घन्टाघर।
दुबईको घन्टाघर तर देखेन नि डालो लाइट।
हो बेबी।
मैले चाहिँ कस्तो राम्रोसँग देखिरहेको छु, तपाईँहरूले चाहिँ देख्नुहुन्न होला। अब म जुम गर्न ट्राई गर्छु। मेरो हातमा चाहिँ चिया छ। एकचोटि जुम गरेर देखाउँ। यही नै होला दुबईको के अरे डार्ला?
घन्टाघर।
घन्टाघर, क्लक टावर।
डेरा क्लक।
अहिले चाहिँ राति पनि भयो। अनि मैले हेर्दाखेरि चाहिँ कस्तो राम्रो देखाएको छ, तर भिडियोमा चाहिँ अलिकति किरिङ मिरिङ आइरहेछ। त्यही नै हो, यही देखाउन खोजेको हो तपाईँहरूलाई।
अनि उ त्यो समीरको घर चाहिँ, समीर बस्ने यो बिल्डिङ।
मेरो हस्बेन्डको साथी बस्नुहुने बिल्डिङ चाहिँ यही नै हो। हामी अनि उहाँलाई वेट गरिरहेको छौँ गाडीभित्र। है बेबी या। अनि उहाँ चाहिँ जति ठुलो हुनुभयो त्यति नै एकदम बदमास हुनुभएको छ है। या। या।
उ त्यहाँ पछाडि बस्नु न त।
उसले एडमिट पनि गर्छ, फेरि उसले एडमिट पनि गर्छ है। हजुर नाकाले। नि मेरो छोरो, मेरो छोरोले चाहिँ गरिदिइहालेको है मम्मालाई। फेरि गरिदेऊ न, फेरि एकचोटि गरिदेऊ न त। यो छोडिदेऊ बेबी, यो चाहिँ खेल नि त ल। तिम्रो चाचाजीले दिसेको। अघि तिमीले यही खोजेको होइन? ए बी, अनि बी भन न त। बी गर, बी बी बी।
गएर नि हुन्थ्यो नि है, म त कस्तो दिमाग नलाग्नु।
अब हामी जाँदैछौँ सामान दिनको लागि।
पुलिसको भ्यान गएछ।
सामान दिन्छौँ अनि फेरि आउँछौँ यही ठाउँमा फर्केर, होइन त?
हो।
किनभने मेरो हस्बेन्डको साथी चाहिँ अहिले बिजी हुनुहुन्छ, त्यही भएर पहिला चाहिँ हामी सामान छोडेर आउँछौँ। कोही किसीको नजाने चल चल
यो सब धेरै ठाउँ पो हिँड्न थाल्यो है तिमीलाई होइन?
उस गली जहाँ कोही किसीको नजाने। जति ठाउँ गयो नि मलाई के लोकेसनहरू याद हुँदैन। नेपालमा हुँदा नि त्यस्तै हो, यहाँ हुँदा नि त्यस्तै हो।
हुन त मलाई नै याद हुँदैन।
मलाई नेपालमा हुँदाखेरि पनि लोकेसनहरू याद हुँदैन। म गइसकेको ठाउँमा लगेर मलाई छोडिदियो भने मलाई म कहाँ छु जस्तो हुन्छ। तर सधैँ पनि होइन, लाइक एक दुईचोटि, मतलब स्टार्टिङमा भनौँ न, बानी बस्यो भने त फेरि मलाई याद हुन्छ।
एक दुईचोटि।
नाइट लाइफ इन दुबई भन्ने अरे के,
दुबईको यो पुरानो सिटी, पुरानो सिटी हो, मोडर्न होइन, पुरानो।
नाइट लाइफ इन दुबई। पुरानो दुबई भन्ने कि सिटी भन्ने कि के भन्ने, I don't know.
दुबईको city.
No, I really don't want to talk to you. So please don't talk to me. Stay quiet.
Ah,
Yeah, talk with Dada. Don't talk to me, okay?
Dada.
Ah, ah.
Dada. Mama.
Mama is not talking. Tell Mama, Mama talk with me. Mama talk with me. Tell.
No, no, no. I don't want to talk to you.
Dada. Mama.
Mama is not talking. Tell Mama, Mama, I'll be good boy. Talk with me. Say, Mama, talk with me.
Don't see this side, okay? Only see that side. Mama is sitting here.
So don't see this side.
Baby, say, "Mama, talk with me. Talk with me." Say, "Mama, talk with me."
You want mama to talk with you? Yeah? त्यसो भए तिमी ज्ञानी हुनुपर्छ है त। You need to be ज्ञानी, okay? तिमी गुड बोय हुने हो?
Yeah भन।
या?
Yeah.
ल, त्यसो भए बुम गर। Boom. Give me high five. High five.
"Mama, talk with me" भन। "Mama, talk with me" भन।
नक्कले।
"Mama, talk" भन।
टक भन नि त।
"Mama, talk" भन। Say.
You know how to say talk? Talk. So हामी चाहिँ आइपुगेको छौँ मेरो देवर बाबु बस्नुभएको ठाउँमा। अनि अब यो फोन चाहिँ दिएर अनि हामी अब फेरि अघि मेरो हस्बेन्डको साथी भएको ठाउँमा फर्किनेछौँ। अनि त्यसपछि के के गर्नेछौँ भनेर चाहिँ म देखाउनेछु। बेबी, काकु भनिदेऊ।
काकु।
Good boy. हामीले चाहिँ मेरो देवर बाबुलाई भेटेर अनि हामीले फोन पनि दिइसक्यौँ। अनि मेरो हस्बेन्ड र मेरो देवर बाबु चाहिँ कुरा गर्दै हुनुहुन्छ। अहिलेसम्म चाहिँ हामी सबैजना सँगै नै कुरा गर्दै थियौँ। अनि अब उहाँहरूको प्राइभेट गफ चल्दैछ उतापट्टि साइडमा। मेरो ब्याकग्राउन्डकै पछाडि बसेर कुरा गर्दै हुनुहुन्छ दुईजना। मेबी देख्दैन होला यो भिडियोमा। सो त्यही नै हो। अब हामीले चाहिँ उहाँलाई चाहिँ सामान दियौँ। अनि अब हामी यहाँबाट चाहिँ मेरो हस्बेन्डको साथीकोमा जान्छौँ अनि उहाँलाई भेट्छौँ। अनि त्यसपछिबाट मेबी पार्क जान्छौँ होला, किनभने मेरो बेबी चाहिँ पार्क जाने भन्दैछ। अनि त्यसपछि हामी घर फर्किन्छौँ। हामीले चाहिँ मेरो हस्बेन्डको साथीलाई पनि भेट्यौँ। अनि त्यसपछि यहाँ चाहिँ नजिकै पार्क थियो कि एउटा, अनि मेरो बेबीले चाहिँ एकदमै पार्क जाने भनिरहेको थियो। अनि हामी चाहिँ पार्क जाने भनेर गयौँ, तर त्यो पार्क चाहिँ अलिकति फ्यामिली पार्क जस्तो मलाई लागेन होइन। अनि त्यसपछि मलाई त्यो पार्कमा खासै बस्न मन लागेन कि। भोलि जाने baby, we'll go tomorrow, okay? We'll go tomorrow. अनि मलाई त्यो पार्क खासै मन परेन। अनि मैले मेरो हस्बेन्डलाई भने, "Let's not sit here, let's go somewhere else" भनेर मैले भनेँ मेरो हस्बेन्डलाई। अनि त्यसपछि हामी चाहिँ नजिकैको रेस्टुरेन्टमा गएर we had our dinner. Dinner खाएर चाहिँ अनि अब हामी घर फर्किनको लागि चाहिँ रेडी भएको छौँ भनौँ न। अब हामी कारमा चाहिँ आइसक्यौँ, भर्खरै फर्केको हो। अनि अब हामी घर जान्छौँ। आजको दिन चाहिँ, दिन भन्ने के अब रात भन्ने, अब जस म त राति नै निस्केको हो नि त। सो आजको हाम्रो टाइम चाहिँ यस्तै नै भयो। अब कामहरू एक दुईवटा थियो, त्यो पनि हामीले सक्यौँ, प्लस साथीलाई पनि भेट्यौँ, प्लस डिनर पनि गऱ्यौँ। Now we are going to our home. अनि घर गएर अब बेबीलाई चाहिँ, मलाई चाहिँ फेरि घरको खाना अलिकति खुवाउनु नै पर्छ मेरो बेबीलाई। सो बेबीलाई म खानासाना खुवाएर अनि त्यसपछि मेरो बेबी अब सुत्छ। या बेबी? सो त्यही नै हो guys, that's it for this video, guys. I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। मेरो भिडियोलाई फुल वाच गर्न नबिर्सिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्छु। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Till then, bye bye, stay healthy and happy, guys. Bye guys. Say bye, baby. Give flying kiss. Good bye. So bye, guys.